हरि परमात्मा भजौँ शिवको नाम। मेरो परमात्मामा प्रभु परमेश्वरीले भन्नुहुन्छ, म डाक्टरको चौगुना ध्यानमा ल्याउने छु, हेर्दै जाऊ न भन्नुहुन्छ। यहाँ डाक्टरहरू ध्यान गर्न आउनुहुन्छ, उहाँहरूसँग डाक्टरको चौगुना ध्यानमा ल्याउँछु, हेर्दै जाऊ भन्नुभएको छ है। हामी मनुष्य हेर्दै जाने मात्रै हो। त्यही भएर त अहिले जताततै भगवानको मन्दिर गएको देख्छु हैन, भगवानका भजन कीर्तनतिर चन्दन, भगवानले एउटा ज्योति छोडिदिनु भएको छ शिव पार्वतीले मनुष्यको मनभित्र, किनभने मनुष्य राक्षस जस्तो भएको छ। धरती आमाले भन्नुहुन्छ म मरेकी छु, शिवजीलाई भन्नुहुन्छ म मरेकी छु, मलाई बचाइदिनुहोस् भन्नुहुन्छ। अनि मलाई भन्नुहुन्छ तिमीले ध्यान गर, रुद्राक्ष जप, म भूकम्प आउनबाट बच्छु भन्नुभएको थियो 3 वर्ष अगाडि। म रुद्राक्ष पनि जपेँ। तिमी दक्षिण कालीमा 9वटा नरिवल पूजा गर्न जाऊ भन्नुहुन्छ। कहिले शिवजी पशुपतिमा 11वटा नरिवल लिएर पूजा गर्न जाऊ, तिम्रो हातबाट फुटाउनु हुँदैन, मन्दिरमा सिङ्गो फल मात्रै चढाउनु है भन्नुहुन्छ। म पूजा लिएर जान्छु। त्यसपछि भन्नुभयो तिमी 11वटा बत्ती बाल न, यस ब्रह्माण्डको अशुभ शक्ति भस्म गर्न भन्नुभयो। त्यो पनि बाले धरती आमाले। आमाले भन्नुहुन्छ मेरा सन्तान शुभका छैनन् भन्नुहुन्छ। बल्ल मेरी जेठी छोरीको जन्म भएको छ भन्नुहुन्छ। मैले आमालाई भन्छु अरू को हुन् त आमा भन्छन्। कर्म त गरेका छन्, अशुभ आचरणका कर्म गरेका छन् छोरी भन्नुहुन्छ। आमा मलाई ज्ञान दिनुहोस्, म शुभ आचरणको कर्म गर्नेछु भनेकी छु। महादेव प्रसन्न जयकार होस् तिम्रो भस्म, महादेवीको जयकार होस्। अनि पछि अब ल हेर्नुहोस् यहाँ घमण्ड, ईर्ष्या, राग होइन, 2 दिन बाँच्न आएको हो नि त आखिरी। आफूसँग छ भने कसैलाई आचरणहीन बोली बोल्छन्, आचरण व्यवहार गर्छन्, आचरण नभएका कर्म पनि गरिएको छ। कमसेकम भगवान्ले दिएको यो सर्वाङ्ग शरीरको यो बोली वचन त राम्रो गर्न सकिन्छ नि त होइन र? त्यही पनि सिकाइदिँदैनन् यहाँ, किनभने मनुष्यलाई त्यस्तो घमण्ड छ कि मैले भन्दा उसले शुभ गर्ला कि भन्ने। भगवान्लाई थाहा छ एक दिन भस्म हुन्छ फेरि। त्यो भएर समय नै भगवान हुन्। ती समय भगवानसँग चल्न सिकाउँ। दुःख पर्छ, सुख आउँछ। दुःख नै हजारवटा सुखका बाटा हुनेछन् भनिएको छ। दुःख नै हजारवटा सुखका बाटा हुनेछन् भनिएको छ। दुःखसँग नडराउँ, सुखसँग घमण्ड नगरौँ। जयकार होस् हरि परमात्मा प्रसन्न पाथिभरा महादेवी।